नमस्कार दर्शकवृन्द, शिक्षा सन्देश कार्यक्रममा यहाँहरूलाई धेरै स्वागत छ। आज हामी एजुकेसनकै बेसमा रहेर कुराकानी गर्नका लागि यस्तै समसामयिक कुराहरू र अहिलेको यो कोरोनाले पारेको असर अनि अनलाइन कक्षा भनेर धेरै अभिभावकहरू चिन्तितमा हुनुहुन्छ, विद्यार्थीहरू राम्ररी पढ्न सकिरहेका छैनन्, यो अनलाइन बेसको पढाइले गर्दाखेरि विद्यार्थीमा राम्रो परिवर्तन आएको छैन, राम्रो पढाइ भइरहेको छैन भन्ने चिन्ता विषयहरू धेरै अभिभावकमा रहिरहेको हुँदा हामीले यसै कुरालाई अलिकति फोकस गरेर कार्यक्रममा यसै कुरालाई उठाउने प्रयासमा रहेका छौँ। आज हामीले यस्तै कुराकानी गर्नका लागि डाक्टर देवराज पनेरू ग्लोबल कलेजका डिरेक्टरलाई कार्यक्रममा निम्त्याएका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सरलाई।
नमस्ते, धन्यवाद हजुर।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ म्याम।
यो कोरोनाको समयमा के गरेर बित्यो त्यसबाट कुराकानी सुरुवात गरौँ न।
कोरोनाको टाइममा अब झन् बिजी भइयो हामीहरू त, होइन? नर्मल टाइममा फिजिकल उसमा आफ्नो एउटा रुटिन हुन्छ, त्यो रुटिनभन्दा बियोन्ड काम गर्नुपर्ने अवस्था आयो। त्यो हजुरले स्टार्ट गरिसकेकै कुरा यो अनलाइन सिस्टममा एजुकेसन डेलिभर गर्नुपर्ने बाध्यता, त्यसको सिस्टम मेकानिजममै हामीहरू लागेर झन् बिजी लाइफ बिताइएको छ।
बिजी लाइफ बनाउनु भयो।
हजुर।
सरलाई म एजुकेसनको कुरामा अलिकति फोकस गर्न चाहेँ कि सरले एजुकेसनलाई रोज्नुभयो नि, के कारण?
त्यो त एउटा प्यासन पनि हो, होइन? त्यसमा धेरै ठुलो कारण त छैन। पढ्ने क्रममै म त 8 क्लासबाट म चाहिँ मलाई एउटा कसले सोध्नु भएको थियो, म इन्डिया स्टडी गरे हो, एकजनाले के बन्ने हो पछि भनेर, ठ्याक्कै मलाई याद छ, त्यही त्यो शब्द याद छ। मैले भने म त a good professor of English बन्ने मेरो इच्छा हो भनेको थिएँ र मलाई लाग्छ कि त्यही लाइनमा छु।
त्यसलाई तपाईँले हासिल गर्नुभयो?
हासिल गरेकै जस्तो लाग्छ। यो त हासिल त अब यो त अनगोइङ प्रोसेस पनि हो, होइन?
कतिको खुसी हुनुहुन्छ यो पेसामा?
भेरी मच ह्याप्पी, धेरै नै खुसी छु।
जस्तो अब सरलाई एजुकेसनकै कुरा गर्दाखेरि मैले अघि सुरुवातमै भनिसकेको छु, अहिले लगभग लगभग यो 1.5-2 वर्षको टाइमिङ गइसक्यो, कोरोनाले हामीलाई एकदम इफेक्ट बनाइरहेको छैन, संसार हामी विश्व नै एकदम त्रासितमा छौँ नै, होइन? त्यसले झन् यो एजुकेसनलाई एकदम धेरै नै इफेक्ट पारेको देख्यौँ कि हामीले, होइन? जस्तो विदेशी चलनमा हेर्ने हो भने त अनलाइन कक्षाहरू पढाइ भइरहेका थिए, तर नेपालको बेसमा हेर्ने हो भने चाहिँ यो एजुकेसन अलिकति नर्मल नभइसकेको हुँदाखेरि चाहिँ विद्यार्थीहरूलाई यसमा ढाल्नलाई अलिकति गाह्रो भएको अवस्था देखिन्छ नि। सर के भन्नुहुन्छ यसमा?
ल, एकदम विदेशमा त ब्लेन्डेड मोडलमा पढाइ हुन्छ। इन नर्मल सिचुएसनमा पनि म पनि विदेश पढेर आएको हो। त्यो ठुलो उहाँहरूलाई छैन, किनकि सिस्टम उहाँहरूको जब 1980sबाट यता हेर्दाखेरि उहाँहरूले चाहिँ एउटा IT र अनि एजुकेसनलाई एकदमै राम्रो, होइन, कम्प्लिमेन्ट्री रूपमा डेभलप गरेको छ, सिस्टम नै छ त्यो। हाम्रो इन्फ्रास्ट्रक्चर अब त्यो छैन फेरि एजुकेसनमा, होइन? नेपालको इन्फ्रास्ट्रक्चर चाहिँ भेरी पुवर छ आजको डेटमा। उनीहरूले 20 इयर्स ब्याकमा के गर्नुहुन्थ्यो त्यो सिस्टम हामी आज यहाँ एप्लाई गरिरहेछौँ, होइन? जबकि स्मार्ट डिभाइस सबै कुरा हामीसँग छ। अनि त्यस्तो अवस्थामा अब एजुकेसनमा के भयो भन्ने कुरो त अन्डरस्टुड नै हुन्छ, होइन? हजुरले भनिसक्नुभयो यहाँको अब अहिले जुन यो लकडाउन भयो, लकडाउन पछि जुन त्योभन्दा पहिला खासै के हुन्थ्यो भनेपछि सामान्य यो अनलाइन सिस्टमहरू कुनै लाइब्रेरी एक्सेट्रा एक्सेट्रा हुन्थ्यो, होइन? हामीसँग पनि नभए होइन, तर कक्षा नै सञ्चालन गर्ने कुरो, होइन, क्लास नै त्यसमा अपरेट गर्ने कुरो लकडाउन पछि स्टार्ट भयो अल कलेजेस र स्कुलमा भनौँ है। र त्यसमा चाहिँ अब इन्फ्रास्ट्रक्चर नै, यसको आइटीको इन्फ्रास्ट्रक्चर नभएकै कारणले ठ्याक्कै त्यो केही केही फर्मालिटीमै लिमिटेड भयो, होइन? अनलाइन कक्षाहरू चल्यो तर फर्मालिटी भयो र आउटकम हुन्छ नि त्यसको अचिभमेन्ट पार्ट चाहिँ भेरी विक रह्यो के। र पछि गएर जब फेरि यो सेकेन्ड लकडाउन आउँदाखेरि के भयो भने अब त यसमा जानै पर्छ जस्तो लाग्यो होला र धेरै गभर्मेन्टको तर्फबाट पनि केही केही, होइन, इनिसिएटिभ्सहरू त्यहाँ अब त्यो टेलिभिजन एक्सेट्रा एक्सेट्रा गराएर गर्ने कुरा सुनियो, होइन? तैपनि भन्नुपर्दाखेरि अब यसलाई कन्क्लुजनमा भन्नुपर्दाखेरि खासै यो अनलाइन सिस्टममा चलेको एजुकेसन नेपालको सन्दर्भमा त्यति इफेक्टिभ भएको छैन।
अब यसलाई इफेक्टिभ बनाउन जस्तो प्यारेन्ट्सहरू चाहिँ के भनिराख्नु भएको छ भने अनलाइन क्लासको नाममा 1 आवर 2 आवर पढाउने अनि बच्चाहरूलाई चाहिँ अब सानसानो बच्चालाई पनि अनलाइन क्लास गराउने, होइन? तर अनलाइन क्लास गराउँदाखेरि कस्तो भने प्यारेन्ट्सले टाइम दिन नमिल्ने, कसैको प्यारेन्ट्सको हुन्छ नि त अब, होइन, जब हुनसक्छ, जबमा जान पनि पर्यो, प्यारेन्ट्सले टाइम पनि दिन नसक्ने र बच्चाहरूले चाहिँ अब अनलाइन क्लास लिइराखेको छु भन्दाखेरि चाहिँ अन्य विषयतिर पनि अलिकति धेरै मोडिएको देखियो नि त होइन। अब यो हिसाबमा चाहिँ प्यारेन्ट्सले र टिचरले स्टुडेन्टसँग खेल्नुपर्ने भूमिका कस्तो टाइपको रहन्छ?
म अब यसमा दुईवटा कुरा भन्छु है त। एकदमै स्टुडेन्ट्स के हुन्छ भने सेल्फ अकाउन्टेबल हुँदैन, त्यो नेचर अफ स्टुडेन्ट्समा पर्छ। म पनि विद्यार्थी भयो भने म पिएचडी गर्दैखेरि पनि म भन्छु, त्यही भएर यो हामीले स्टुडेन्ट्सलाई धेरै हुन्छ नि एक्युज गर्ने काम गर्नु बेकार हो। जब कुनै मान्छे स्टुडेन्ट बन्छ, चाहे त्यो प्यारेन्ट्सको एजको होस् या कुनै पनि एजको, त्यसमा एक प्रकारको नेचर के आउँछ भनेपछि त्यो ट्रायल एन्ड एरर होइन, अलिकति मिस्टेक गर्ने होइन, त्यसमा त्यस्तो नेचर आइ नै हाल्छ। अब रह्यो यहाँनिर रोल अफ प्यारेन्ट्स एन्ड टिचर्सको कुरा रह्यो होइन। हो, त्यसमा पहिलो कुरा त सेल्फ अकाउन्टेबिलिटीको पार्ट सिकाउनु पर्ने हुन्छ, टिचरले पनि र प्यारेन्ट्सले पनि सेल्फ अकाउन्टेबिलिटी सिकाउने आफ्नो बच्चालाई या आफ्नो स्टुडेन्ट्सलाई होइन। हो, त्यो पार्ट चाहिँ के भयो भनेपछि त्यो ओरिएन्टेसन हाम्रोमा भएन जस्तो लाग्छ मलाई, र भइराखेको पनि छैन। यसका धेरै रिजनहरू हुन सक्छन् होइन, धेरै रिजनहरू के हुन सक्छन् भने हामी सोसल मिडियामा हामी हेर्छौँ प्यारेन्टल ग्रुप पनि, इभन टिचर्स सबै यो एडल्ट ग्रुप नै कति त्यति ऱ्यासनल भएर युज गरेको देखिँदैन है। त्यो हुँदाखेरि त्यसको ठ्याक्कै इम्प्याक्ट पर्छ बच्चाहरूमा, किनकि हामी जे गर्छौँ, मैले हिजो मात्रै एउटा सोसल मिडियामा मैले सेयर गरेको थिएँ फेसबुकमा, स्टुडेन्ट्सको जुन अहिले पर्फर्मेन्समा विकनेस देखिन्छ, अहिले के कस्तो देखिन्छ भने सुपरफिसियल नलेज बढी देखिन्छ के। सुपरफिसियल नलेज हुनुको पछाडि त्यो स्टुडेन्ट्सको मात्रै त्यहाँ दोष छैन, त्यसमा दोष त रोल मोडल हुन्छ हाम्रो प्यारेन्ट्स र हाम्रो टिचर्स होइन। उहाँले के रोल खेल्नु भएको छ, के स्याम्पल दिनुभएको छ होइन, त्यसको आधारमा बच्चाले स्टुडेन्ट्सहरूले सिक्ने हो। त्यो भएर एउटा चाहिँ समस्या के देखिन्छ भनेपछि पहिला त अब हामी ओरिएन्टेसन गरौँ, ओरिएन्ट टु सेल्फ, प्यारेन्ट्सले पनि आफूलाई पनि ओरिएन्ट गर्नुपर्ने अवस्था छ, केही कुरा सेक्रिफाइस गर्नुपर्ने हुन्छ उहाँहरूले। घरमा हुन्छ नि सोसल मिडियासँगको उहाँको जुन एउटा बढी नै एफिलिएसन, अहिले त धेरैजसो प्यारेन्ट्समा पनि त्यो देखिन्छ, अनि त्यही कुरा टिचरमा पनि अप्लाई हुन्छ। एउटा त्यो पार्ट भयो। सेकेन्ड पार्ट के हो त भन्दाखेरि मैले जस्तो आइसिटीमा मैले पिएचडी गरेँ हो है, आइसिटी इन एजुकेसनमा मैले के पाएको छु भनेपछि यसको रिजनेबल युज अफ आइसिटी होइन, आइसिटी इन्टिग्रेसन गर्ने हो के, आइसिटी इन्टिग्रेसन फर अब्जेक्टिभ, आफ्नो उद्देश्यको लागि, शिक्षाको उद्देश्यको लागि गर्ने हो। त्यहाँनिर अब आइसिटीमा एउटा नेचर के हुन्छ भनेपछि यो बडा धेरै स्मार्ट नेचरको हुन्छ होइन। यो त तपाईँको अनलाइन सिस्टम भन्नुभयो, डिजिटल सिस्टमहरू त स्मार्ट नेचरको हुन्छ, क्विक इन्फर्मेसन आउँछ होइन, क्विक कुराहरू आउँछ, अनि त्यसले अट्र्याक्ट पनि बढी गर्छ होइन। र त्यहाँ इन्फर्मेसन राम्रो मात्रै आउँदैन, नराम्रो पनि आउँछ। इन्फर्मेसन त दिनु मिल्यो नि त होइन, अनि त्यो नराम्रो पनि दिनु मिल्छ क्या। अनि त्यो भएर त्यसलाई चाहिँ फिल्ट्रेसन गर्नुको लागि त्यो reasonable use of ICT, self accountable use of ICT हुनुपर्ने हो। त्यो त अब बच्चाहरूमा त्यत्तिकै हुँदैन, त्यो त प्यारेन्ट्सबाट पनि सुरु हुनु पऱ्यो, टिचरबाट पनि सुरु हुनु पऱ्यो होइन। त्यसलाई फिल्टर्ड युज अफ आइसिटी गर्न जान्नु पऱ्यो।
अब सरले फिल्टर गर्ने कुरामा ल्याउनु भयो होइन, जस्तो अहिलेको सिचुएसनमा अरू कुरा पनि के छ भन्दाखेरि प्यारेन्ट्सले चाहिँ अनलाइन क्लास भनेको यो 2-4 महिना देखावटी मात्रै हो होइन, अब त्यसपछि फेरि स्कुल जानै पर्छ, कलेज जानै पर्छ, विद्यार्थीलाई यो 2-4 दिन अनलाइन क्लासमा नराखौँ भन्ने सोच पनि राख्नु भएको छ होइन।
हजुर हजुर,
कति प्यारेन्ट्सहरूले राख्नु भएको छ, कति प्यारेन्ट्सहरू चाहिँ कस्तो हुनुहुन्छ भने ए यो अनलाइन क्लासले केही इफेक्टिभ पार्नेवालामा छैन, यो नराख्दा पनि हुन्छ भन्ने सोच पनि राख्नु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम मैले अब यो सोच भएको पिपलहरूलाई, प्यारेन्ट्स मात्रै नभनौँ, पिपलहरूलाई नै पहिला त म के चाहिँ भन्न चाहन्छु भने गिभन the situation, अहिले जुन हामीले सिचुएसन हेऱ्यौँ 2 इयर्सको होइन, पेन्डामिक लक, त्यति मात्र होइन, अब आउने यस्तो पेन्डामिकहरू अरू पनि हुन सक्छन् भन्ने असम्सन सबैले दिइराखेको छ, साइन्टिस्टहरूले पनि दिँदैछ, किनकि धेरै कुराहरू चाहिँ इन्भाइरोमेन्ट डेटोरिएट भएकै छ, सोसल इन्भाइरोमेन्ट पनि बिग्रेको छ, एभ्रिथिङ होइन। अनि त्यति मात्र होइन, विकास पनि यति चाँडो भएको छ कि तपाईँको जस्तो आइसिटी डेभलपमेन्टको पनि विकास भएको छ, एजुकेसन नै अब आइसिटी बन्दैछ क्या। त्यो अवस्थामा अबको एजुकेसन यो फिजिकल वालभित्र मात्र त्यसमा कन्फाइन भएर रहँदैन हेर्नुहोस् होइन। कोर्सेसहरू जस्तो इभन स्कुलिङ लेभलबाटै पनि तपाईँको अनलाइन कोर्सेसहरू स्टार्ट हुँदैछ र भोलि गएर मैले मेरो बच्चालाई हुन्छ नि होइन राम्रो राम्रो कोर्स पढाउन चाहन्छु, त्यो एउटा स्कुलमा त्यसको फिजिकल उसमा कन्टेक्समा मात्रै एभाइलेबल नहुनु पनि सक्छ। यस्तो मैले एउटा जस्ट सिचुएसन भन्न खोजेको होइन, त्यस्तो सिचुएसन के एउटा मल्टी डाइनामिक सिचुएसन आइरहेको अवस्थामा अब चाहिँ हाम्रो अनलाइन हुँदैन, यो केही समयको लागि हो भन्ने कन्सेप्ट एकदम हामीले नबुझेको कन्सेप्ट हो।
अब के हुन्छ भनेपछि एउटा सिम्पल भनिदिन्छु म, जस्तो हामीले नै हाम्रै ग्लोबल कलेजमा पनि हामी त्यो कुराहरू एक्सेप्ट गरेर होइन, त्यसलाई किनकि अध्ययन गऱ्यौँ, 1-2 वर्षको अनुभव त भइसकेको छ। हामीले के गर्दैछौँ भने फिजिकल क्लास लागे पनि असाइनमेन्ट सिस्टम भर्चुअल सिस्टममा दिने।
ओके।
त्यसले के हुन्छ, ट्रान्सप्यारेन्सी हुन्छ, त्यहाँ के हुन्छ, रेकर्डेड हुन्छ, एभ्रिथिङ रेकर्डेड हुन्छ। अब चाहिँ अब अनि त्यसमा फाइदा के भयो त, फ्याकल्टीले पनि त्यसमा चेक गर्यो कि गरेन होइन, इन्ट्रेक्सन भयो कि भएन, फ्याकल्टी कम्युनिकेसन भयो कि भएन, त्यो पनि नोट गर्न मिलिहाल्यो। स्टुडेन्ट्सले के गरेर रिस्पोन्स त्यो पनि नोट गर्न मिल्यो होइन, प्यारेन्ट्सले हेर्न चाह्यो भने देखाउन मिल्यो। भने आफ्टर अल लर्निङ त के हुन्छ भने कोअर्डिनेसन अमङ थ्री पार्टिज हो क्या। एउटा त बच्चा आफै त्यो लर्नर नै भयो होइन, प्र्याक्टिसनर नै भयो, तर the same time guidance होइन। गाइडेन्स के हुन्छ भने लजिस्टिक सपोर्ट प्यारेन्टबाट हुनुपर्छ। लजिस्टिक सपोर्ट भने खालि डिभाइस दिने होइन, पैसा मात्र दिने होइन, लजिस्टिक सपोर्टमा दिने र त्यसलाई मोनिटरिङ गर्ने पनि हो, रेगुलेट गर्ने पनि हो। किन दिने त? एउटा तपाईँले ल्यापटप किनिदिनु भयो भने त्यो ल्यापटप के को लागि दिने, के को लागि किन्नुभयो भन्ने कुरा उसलाई चाहिँ बच्चालाई होइन, आफ्नो के अरे चिल्ड्रेनहरूलाई तपाईँले रेगुलेट गर्न सक्नु पऱ्यो होइन। त्यो त लजिस्टिक सपोर्ट्स भयो। अर्कोतिर अब त्यसको फङ्सनल सपोर्ट भनेको एजुकेसनल सपोर्ट भनेको टिचर्सबाटै, एजुकेटर या कलेजबाट या स्कुलबाट हो होइन। हो त्यो अवस्थामा यस्तो एउटा सिचुएसन आउँदाखेरि एउटा ट्रान्सपेरेन्सीको सिचुएसन पनि आएको छ। स्टुडेन्ट्सले पनि के सोचिरहेको हुन्छ भने मैले काम गरेको कुरा त्यो एक्रेडिटेसन पनि हुनु पऱ्यो, त्यसको लागि पनि ट्रान्सपेरेन्सी चाहियो। फिजिकल वालको भित्रको एजुकेसनमा त्यो ट्रान्सपेरेन्सी अलिक गाह्रो हुन्छ होइन। हो यो सबै कुरा। र अनि नेक्स्ट के छ भनेपछि अहिलेको जेनेरेसनले जस्ट एउटा त्यो टेक्स्ट बुकबाट मात्रै लर्न गरेर होइन त्यसलाई चाहिँ त्यो सेटिस्फाइड हुँदैन।
ओके।
किन हुँदैन भने मल्टिमिडिया मल्टी सिस्टमहरूमा तपाईँको अनलाइन सिस्टममा इन्फर्मेसन जति पनि आउँछ होइन, इन्फर्मेसन धेरै नै आउँछ। अनि त्यो इन्फर्मेसनले के गरिदियो हाम्रो लर्नरहरूको दिमागलाई भनेपछि ऊ त ग्लोबल माइन्ड भइसक्यो। काठमाडौँमा पढ्ने स्टुडेन्टले आज चाहिँ ग्लोबल थटलाई एट अ टाइम होइन एप्रोच गरिराखेको छ भने त ऊ त सेटिस्फाइड नै हुँदैन। भने त्यो एसपिरेसन अब सेटिस्फाइड नहुनु भनेको के हो भने लर्निङ एसपिरेसन बढ्यो, किन करियर गोल पनि बढाएको छ, हो कि होइन, करियर गोल पनि उसको मल्टिप्लाई भएको छ। अनि त्यस्तो त्यो बढ्दाखेरि त्यसलाई एड्रेस गर्नुको लागि फिजिकल वालमा भएको एजुकेसनले पुरा हुँदैन। त्यो भएर ब्लेन्डेड मोडलमा एजुकेसन चल्छ, 100% चल्छ होइन। त्यही कुरालाई प्यारेन्ट्सले रियलाइज गरिदिनु पर्ने हुन्छ र आफ्नो बच्चालाई जसरी डिभाइस दिने, डिभाइस चलाउने, रेगुलेट गर्ने एकातिर त्यो भयो, ओरिएन्ट गर्ने अर्कोतिर त्यो भयो। अनि त्यही गरेर कोअर्डिनेसन बिट्विन the के अरे इन्स्टिट्युसन एन्ड प्यारेन्ट्स, अनि त्यो बिचमा ल्याउने लर्नरलाई काम गर्नुको लागि होइन यो अनलाइन सिस्टमलाई एडाप्ट गर्नै पर्ने हुन्छ र त्यो अनुसारको लिटरेट आफू हुनु पर्यो अब पहिला।
जस्तो अब अनलाइन क्लास गर्नको लागि त्यति सहज वातावरण पनि हाम्रो नेपालमा अलिक भइसकेको छैन होइन।
हजुर
जस्तो यो सिचुएसनमा चाहिँ के गर्न सकिन्छ होला त? जस्तो अब भनौँ न ग्लोबल कलेजमै पढ्ने स्टुडेन्टहरू पनि कोही दार्चुलाका होलान्, कोही सुदूरपश्चिमबाट आएका कुनै होलान्, कुनै कुन ठाउँबाट होलान् होइन।
छन्, हजुर
ती ठाउँमा त इन्टरनेटको सुविधा पुगिसकेको छैन।
हजुर।
अब त्यो अवस्थामा कसरी स्टडी गर्ने त? यो अवस्थामा कसरी अगाडि बढ्ने त त्यहाँका विद्यार्थीहरूले चाहिँ?
यो त अब धेरै कम्प्लेक्स क्वेसन त हो होइन। यो चाहिँ फेरि इन्फ्रास्ट्रक्चरकै कुरा आयो, त्यही भएर इफेक्टिभ भएको छैन मैले भनेकै हो। किनभने अहिले पनि हामी चाहिँ
अब हजुरको कलेजबाट चाहिँ हजुरकै कलेजमा ती स्टुडेन्टहरू हुन सक्छन् नि त, छन् होइन?
हजुर छन् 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 हजुर।
ती स्टुडेन्टहरूले कसरी लिइराखेको छन् त अहिले?
अभियसली अब यसमा जस्तो एटेन्डेन्सको एउटा पार्ट हो यो है, हाम्रो मैले इन्स्टिट्युसनको लेभलबाट कुरा गर्दाखेरि एटेन्डेन्सको कुरा हो, स्टुडेन्टको एटेन्डेन्स भयो कि भएन भन्ने कुरा होइन।
ओके,
त्यसमा हामीले अझै पनि 10 to 15% होइन त्यो ब्यारियर भएको कुरा देखिराखेका छौँ, एटेन्डेन्स भएन होइन। अब त्यहाँनिर के हो भने त्यो त अब इन्फ्रास्ट्रक्चर ठुलै अब गभर्मेन्टले सोच्ने कुरा हो। दार्चुलामा, जुम्लामा, मुगुमा सबै ठाउँमा इन्फ्रास्ट्रक्चर, आइटीको इन्फ्रास्ट्रक्चर दिनु पर्यो। मलाई लाग्छ केही केही हदसम्म दिया पनि छ होइन। सेन्टरसम्म उहाँहरू यदि त्यहाँको सदरमुकाममा हुनुहुन्छ विद्यार्थीहरू भने उहाँहरूले त पाएको छ, तर फेरि अझ सदरमुकाम मात्रै त होइन नि त नेपाल होइन, त्यो त रिमोट पनि छ, त्यसको डिस्ट्रिक्टको रिमोट एरिया पनि छ नि, उसको घर त त्यहाँ छ, बाध्यता हो त्यहाँ बस्नुपर्ने।
अभियसली।
अनि त्यस्तो अवस्थामा चाहिँ अब के गर्ने भन्ने कुरो गभर्मेन्टले गर्ने कुरो एउटा पार्ट होला, तर एज इन्स्टिट्युसन, एज एजुकेटर्स अब हामीले के गर्छौँ त भनेपछि त्यस्तो विद्यार्थीलाई होइन तपाईँ डाइरेक्ट क्लासमा अहिले एटेन्ड गराउन सक्नुहुन्न, अनि त्यसको अल्टरनेटिभहरू हुन्छ, विकल्पहरू हुन्छ, जस्तो असाइनमेन्ट दिने, बुझ्नुभयो भने असाइनमेन्ट दिने, अनि असाइनमेन्टलाई पनि असाइनमेन्ट कन्स्ट्रक्टिभ तरिकाले दिनुपर्ने हुन्छ, उसले बुझोस् भोलि गएर क्वेसन पेपर आउँदाखेरि होइन त्यो तरिकाको असाइनमेन्ट दिनु पऱ्यो उसलाई त होइन, प्र्याक्टिस गर्ने।
ओके।
असाइनमेन्ट भन्यो खालि क्वेसन मात्र दिएर त उसले सक्दैन, उसँग केही पनि छैन डिभाइस। असाइनमेन्टको अब मेटेरियल पनि दिनु पऱ्यो, टेम्प्लेट्सहरू पनि प्रोभाइड गर्नु पऱ्यो।
अभियसली।
आखिर लर्निङ भने टेम्प्लेट्सबाट बढी हुन्छ। तपाईँले के हेर्दै हुनुहुन्छ त्यो एउटा रोल मोडल हो, त्यो रोल मोडललाई तपाईँ रेप्लिकेट गर्नुहुन्छ फर्स्ट टाइममा। रेप्लिकेट गर्ने जब तपाईँसँग नलेज आइसक्छ बल्ल अनि त्यसलाई चाहिँ फिल्ट्रेसन गर्ने, एक्सप्लोरेसन गर्ने, रिसर्च गर्ने, एनालिसिस गर्ने होइन, त्यो एउटा फेरि अलि एडभान्स हुँदै जान्छ क्या। नलेजको क्याटेगोरीहरू त्यसरी आउँछ होइन। त्यो एउटा लास्टमा गएर बल्ल ए यो मेरो चाहिँ नलेज हो भनेर मान्छे रियलाइज गर्ने हो। त्यसको लागि मेटेरियल पनि चाहिन्छ एक। अब मेटेरियल मात्रै दिएर पनि भएन त्यो विद्यार्थीलाई, जुन विद्यार्थी रिमोटमा छ, क्लास पनि एटेन्ड गर्न सकिरहेको छैन, फ्याकल्टीसँग इन्ट्रेक्सन छैन होइन, अनि त्यसलाई चाहिँ मेटेरियल मात्रै दिएर पनि भएन। त्यसपछि जब रिमोटबाट उहाँको एक्सेस बन्छ हामीसँग होइन, कहिलेकाहीँ त केही न केही त उसमा बहानामा एक्सेस त भइहाल्छ नि होइन, किनकि उसले पनि पढ्नु छ, उसले पनि मेहनत गर्छ, विद्यार्थीले पनि केही सेक्रिफाइस त गर्छ नि त होइन, जहिले पनि त्यो रिमोटमा बसिरहने त होइन, यहाँ ग्लोबल कलेजमा पढ्ने स्टुडेन्टले। अनि त्यस्तो अवस्थामा अब उसलाई चाहिँ मेन्टरिङ पनि गरिदिनु पर्ने हुन्छ, मेटेरियल अनि मेन्टरिङ त्यो भयो भने त्यसको सल्युसन हुन्छ नै, र हामीले चाहिँ त्यो एक्सपिरियन्स गरेका छौँ।
अब हामी कार्यक्रमको अलि अन्त्य अन्त्यमा आइसकेका छौँ होइन। अब हजुर एउटा एजुकेसन सम्बन्धी रिसर्च गर्दै हुनुहुन्छ होइन?
हजुर।
अबको अहिलेसम्म भएको एजुकेसनको हिसाब र अब जाने एजुकेसनको हिसाब तपाईँले यो रिसर्चमा के पाइराख्नु भएको छ?
मैले चाहिँ रेजिलियन्सको आर्ग्युमेन्ट लिएर आएको छु होइन। प्रत्येक चिजमा रेजिलियन्स भन्ने हुन्छ क्या है। रेजिलियन्स कहाँबाट आउँछ त भनेपछि जुन लेभलमा जुन एउटा कन्टेक्स्ट सिचुएसन छ नि, त्यो कन्टेक्स्ट सिचुएसनको रियालिटीलाई बिर्सिन त मिल्दैन होइन।
अभियसली।
त्यसलाई पहिला पहिला के गर्नु पर्यो, राइट वे राइट त्यसको उसमा रियालिटीलाई बुझ्नु सक्नु पर्यो, एक फर्स्ट स्टेप। अब अहिलेको उसमा पनि एजुकेसनको रिसर्च गर्दाखेरि मैले के चाहिँ बुझिराखेको छु भनेपछि मोर ओर लेस चाहे हामी रिमोटमा हो या जहाँ भए पनि नेपालको जुन कुनै कुना कब्जामा बसे पनि मोर ओर लेस हामी चाहिँ एउटा ग्लोबलाइजेसनको इम्प्याक्टमा परेकै छौँ होइन। हामीसँग स्मार्ट डिभाइसहरू पनि छन्, हामीसँग अहिले त्यो स्मार्ट डिभाइसले गर्ने फङ्सन गरेकै हुन्छ होइन, र इन्टरनेट सबै कुरा छ। त्यस्तो अवस्थामा अब चाहिँ रेजिलियन्स आफूले क्रिएट गर्ने हो है। रेजिलियन्स आफूले किन क्रिएट गर्ने हो त भन्दाखेरि प्रत्येक एउटा अहिलेको 21st सेन्चुरीको इभन बच्चादेखि लिएर ठुलो सबै मान्छेले देखिराख्नु भएको छ, पेस अफ डेभलपमेन्ट त धेरै नै फास्ट छ होइन। दिमाग पनि प्रोग्रेसिभ छ मान्छेको, पहिलाको जस्तो छैन। पहिला के हुन्थ्यो भने म आत्मसन्तुष्ट यही उसमा बसेर म I'm satisfied happy भन्ने हुन्थ्यो। अब चाहिँ त्यो भन्ने त के हुन्छ त, त्यो I'm satisfied or happy भन्ने त this is my death भनेर अहिलेको जेनेरेसनले बुझ्नु जरुरी छ, बुझिराखेको पनि छ होइन। त्यही भएर हाम्रो नेपालीहरू पनि जस्तो विदेश पनि जान्छ, विदेशबाट आउँछ पनि होइन, सबै गरिराखेको छ नि त, त्यो नराम्रो होइन, चेन्ज आइराखेको छ। त अब मैले यहाँनिर के जोड्न खोजिराखेको छु भने resilience will come from create adapting to the change. परिवर्तनहरू भइराखेको छ, त्यसलाई एडप्ट भन्ने छ, एडाप्ट गर्ने पहिला होइन। एडाप्ट गर्ने बित्तिकै तपाईँ पोजिटिभ बन्नुहुन्छ, एडाप्ट गर्नु भएन भने पोजिटिभ हुनुहुन्न होइन। पोजिटिभ नभइसकेपछि तपाईँ के गर्नुहुन्छ त, त्यसको कन्फ्लिक्टिङ उसमा जानुहुन्छ। कन्फ्लिक्ट भनेको त अल्टिमेट यस अफकोर्स त्यो आइडियोलोजीमा कहीँ कन्फ्लिक्टमा विकास होला है, तर जुन चेन्ज आइराख्यो चेन्जप्रति तपाईँ कन्फ्लिक्ट गर्नुभयो भने टाइमको पेस, समयको धार त यति चेन्ज भइराखेको हुन्छ कि तपाईँलाई रोक्दैन, उसले वेट गर्दैन। आजको जेनेरेसनले बुझ्नु पहिला जरुरी छ चेन्ज के भइरहेछ। एजुकेसनमा मात्र चेन्ज भइरहेको छैन, एजुकेसन कर्पोरेटसँग मिलिराखेको छ। हेर्नुहोस् है, एजुकेसन बिजनेससँग मिलिराखेको छ, एजुकेसन इन्डस्ट्रीसँग कनेक्ट भइराखेको छ। जस्तो म ग्लोबल कलेज अफ म्यानेजमेन्टको प्रिन्सिपल हो होइन, टियु प्रोग्रामको, त्यस्तै ग्लोबल कलेज डाइरेक्टर भनिसक्नुभयो। यो हामी म्यानेजमेन्ट पढाउँछौँ। म्यानेजमेन्टमा हामीले के चाहिँ एउटै मात्र हाम्रो मोटिभ छ, कनेक्टिङ करिकुला टु कर्पोरेट भन्छौँ हामी। फर्स्टमै स्टुडेन्टले आउँदाखेरि उसलाई हामी ओरिएन्ट गर्ने भने त्यही हो। यो टेक्स्ट बुक यो सामान्य यो विषयहरू मात्रै हुन् है, यसलाई त हामीले एउटा इन्सपिरेसनको रूपमा लिने हो।
डेटाको रूपमा लिने हो, इन्फर्मेसनको रूपमा लिने हो। तर गर्न चाहिँ के गर्न सक्नु पर्यो, स्टुडेन्टले पनि आफ्नो पार्टबाट, टिचरले पनि आफ्नो पार्टबाट, अनि हामी एजुकेटरहरू जो फेसिलिटेटरहरू छौँ न, एडमिनिस्ट्रेटर, हामीले आफ्नो पार्टबाट हामीले के चाहिँ गर्ने भने करिकुला भनेको हामीसँग भएको एउटा कन्सेप्ट होइन या कन्टेन्ट, त्यो कन्टेन्टलाई अब कर्पोरेटसँग जोड्ने। यो जोड्ने भनेको अब यहाँ म जोड्न खोजिराखेको छु, स्टुडेन्ट्सहरूलाई जोड्न खोजिराखेको, उहाँहरूले यसलाई एडाप्ट गर्न सक्नु पर्यो फर्स्ट। अडाप्ट मात्रै गरेर अब तपाईँको काम छैन अहिले। फेरि अर्को कुरा भनिदिन्छु म, किनभने कम्पिटेन्स एज युजुअल कम्पिटेन्सको त्यति धेरै के अरे त्यो मान्छे सेलेबल हुँदैन है। किन अहिले काठमाडौँमा तपाईँ ग्लोबल मार्केट देख्नुहुन्छ होइन, काठमाडौँ ग्लोबल मार्केटमा छ भनेपछि त यहाँ जो पनि विद्यार्थी पढिराखेको छ, प्र्याक्टिसनर भइराखेको छ, उसले त के पनि बुझ्नु पर्यो भने म भोलि गएर कुनै पनि ठाउँमा अर्को ठाउँमा मैले चाहिँ आफूलाई सेल गर्न सक्नुपर्छ भन्ने होइन। आफ्नो लोकल थटलाई नबिर्सेर, लोकल रिस्पेक्टलाई नबिर्सेर उसले चाहिँ ग्लोबल स्किल ल्याउनु पर्ने आजको बाध्यता भएर adaptability to the change it is not enough in itself है। चेन्जसँग एडाप्ट गर्न सक्नु मात्रै त्यो पर्याप्त छैन, त्यो एउटा सामान्य भयो, बेसिक भयो। त्यसपछि अब क्रिएट the change, तपाईँले चेन्ज क्रिएट के गर्नुहुन्छ भन्ने कुरो त्यो सिक्ने हो र त्यसको लागि अनलाइन सिस्टम पनि त्यही हो। हामीले अरू चिज जस्तो अहिले अब बाध्यता छ, लकडाउन छ, तपाईँ भोलि अरू लकडाउन पनि आउँछन् होइन, त्यस्तोमा तपाईँको फिजिकल तपाईँ प्रेजेन्स नपनि हुनसक्छ। तपाईँको एसपिरेसन नै यस्तो छ कि फिजिकल कोर्स अफ स्टडिज तपाईँलाई अल के अरे इन्स्टिट्युसनले दिनु नसक्छ फिजिकल रूपमा होइन, अनलाइन कोर्सहरू पनि चलाउन सक्छ भने तपाईँलाई चाहियो नि त त्यो हो। त्यसको लागि अडाप्ट गर्नु पर्यो, गरिसकेपछि त्यसबाट त्यसलाई युज गर्नु सक्नु पर्यो र अनि त्यसलाई आफ्नो उसमा बेनिफिटमा होइन, आफ्नो कम्पिटेटिभ एडभान्टेजमा त्यसलाई ट्रान्सफर्म पनि गर्न जान्नु पर्यो। त्यो आजको विद्यार्थीको लागि ठुलो एउटा कम्पिटेन्स होइन, के भनौँ, आवश्यकता हो।
हस् त, कार्यक्रममा समय दिनुभयो, आफ्ना रिसर्चको बारेमा पनि भनिदिनु भयो र अहिलेको अनलाइन क्लास कोरोनाको समयको बारेमा ब्रिफिङ गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you. हजुरले मलाई यो अपर्च्युनिटी दिनुभएको छ, त्यसको लागि तपाईँलाई, तपाईँको के भन्नुभयो शिक्षा सन्देशलाई thank you so much.